ओहो ल झर्ना नानी, त्यसै गरी चाहिँ हाम्रो के नामै अप्ठ्यारो के बाबुको सलिम के अरे
सलिन, सलिन।
सलिन बाबु, एकदम स्वागत गर्न पाउँदा खुसी लाग्यो मलाई त एकदम।
हस्, thank you so much, thank you.
Thank you.
बाबुको त यो कपाल पनि यतापट्टि आएर एकदम त्यो दुम्सिया काँडा जस्तै घोत्ला घोत्ला जस्तो चाहिँ के खाले बनाउनु भयो, यो कस्तो कहाँको डिजाइन हो बाबु?
यो अब फरेन डिजाइन भनौँ न अब।
ए विदेशी डिजाइन।
हजुर।
ल ठिक छ, रमाइलो कुराकानी पनि गर्छु, नरिसाउनु होला नि त, यस्तै हो।
हजुर।
ए मेरो हजुर टु होइन त,
हजुर, एकदम हजुर हो, हजुर।
पहिला नानी फुल थुङ्गा हो कि भन्ने गीत भयो फिल्म होइन पहिले, कस्तो राम्रो, साह्रै मनपर्ने गीत, अझै पनि मनपर्छ कि मलाई त्यो फुलको थुङ्गा भन्ने, आफूलाई गाउन आउँदैन।
हो, एकदम हजुर हो। हजुर हजुर, धन्यवाद। हजुर।
अब यहाँ कुरो आयो भन्दाखेरि चाहिँ अब ए मेरो हजुर टु नै भनेर बनाउनु पर्ने कारण चाहिँ किन लाग्यो त नानी?
खास चाहिँ पहिलादेखि एउटा लभ स्टोरी मुभी बनाउनु मन लागिरहेको थियो। अनि त्यसपछि हाम्रो स्क्रिप्ट कथा विषयवस्तुहरू बनाउँदै जाँदाखेरि कहाँ कहाँबाट चाहिँ मलाई चाहिँ पहिल्यै आफ्नो एउटा बिकिसकेको नाम होइन, त्यो नामलाई किन क्यास नगरौँ र जो चाहिँ नाम मलाई मेरो लाइफमा चाहिँ एकदमै लक्की साबित भयो होइन, ए मेरो हजुर चलचित्रलाई चाहिँ म एकदम लक्की ठान्छु मेरो लागि, किनकि त्यही मुभीबाट चाहिँ म इस्टाब्लिस एक्टर पनि हुन पाएँ र साथै अवार्डहरूमा नोमिनेसनमा पनि पर्न पाएँ र एकदम झरना थापाले एक्टिङ गरेको र झरना थापा पनि एक्टिङ गर्न सक्छ भनेर चाहिँ एकदम मलाई एकदम चिनाएको चलचित्र ए मेरो हजुर भएको कारणले चाहिँ त्यसरी लिएँ। र मैले स्टोरी कथा बुन्दै जाँदाखेरि पनि कता कताबाट ए मेरो हजुर नाम एकदम सुट गर्न पुग्यो, त्यसैले लिएर आएको।
अब झरनाले एउटा आरोप छ है, मैले अस्ति सुनेको, भनिदिउँ त त्यो आरोप के छ?
हजुर, ठ्याक्कै भन्दैन।
यो एकदम मेन्टेन गरेर, एकदम चाहिँ जिउ एकदम मेन्टेन गरेर भर्खरकी भर्खरकी देखिन लाएर अब हामी जस्ता नयाँ आएका हिरोइनलाई अप्ठ्यारो पऱ्यो भन्न लागे
कसले भनेर?
भने सुने मैले अस्ति एउटा फिल्मको त्यो कार्यक्रममा गएको।
ए हजुर हजुर।
यो कसरी के जादु हो यो?
त्यस्तो एकदम कसैलाई अप्ठ्यारो पार्ने गरेर त त्यस्तो गरेको जस्तो लाग्दैन मलाई होइन, तर पनि एउटा आफ्नो शरीरको हेल्थको कन्सियस चाहिँ सबैलाई हुनुपर्छ जस्तो लाग्छ, त्यति मात्रै हो।
ए त्यति मात्रै हो।
अलि हेल्थ कन्सियस भएको, अलि एक्सर्साइज गर्ने, डाइट ब्यालेन्सहरू खाने, अनि राम्रो कुराहरू सोच्ने, कसैको नराम्रो नसोच्ने, यी कुराहरूलाई ध्यानमा राख्यो भने चाहिँ म जस्तै राम्रो बन्छ जस्तो लाग्छ।
आहा ल हेर, बाबु पनि मुसुक्क हाँस्नु, अनि बाबु पनि त एकदम चक्लेटी, त्यो नजिक चाहिँ अब युवतीहरू आकर्षित भयो भने त गालै चाहिँ च्याप्प चिमटेर मै खालन जस्तो कि होइन त बाबु?
खोइ।
खै अरे ल, अब मलाई के थाहा छ नि, बाबुलाई थाहा हुन्छ नि। अनि बाबु चाहिँ फेरि यति राम्रो भएको के भएर बाबुले योगा सोगा गर्नुहुन्छ क्या?
खै अब मम्मीले जन्माउनु भएन यसरी नै।
ओ, कस्तो राम्रो एन्सर।
त्यो भएर भन्नाको मतलब अब चाहिँ कुरो के भन्दाखेरि चाहिँ बाबुलाई पनि अब जस्तै अब यसो यो फिल्म लाइन एकदम खेल्न भनेर इन्ट्रेस्ट भएको हो कि होइन त, अथवा चाहिँ झरना नानीसँग कहाँबाट भेट भएर कसरी चाहिँ यो फिल्ममा चाहिँ सुरुमा चाहिँ के हान्ने भन्छन् नि, त्यो हान्ने मौका पाउनुभयो?
फर्स्ट सुरुमा त अब मुभी खेल्ने विचार थिएन, अब सक्छ कि सक्दैन जस्तो लाग्थ्यो। अनि झरना दिदीले अप्रोच गर्नुभयो, त्यतिखेर पनि म स्योर थिएन, अब यत्रो ठुलो इन्डस्ट्रीमा म सक्छु कि सक्दैन, मेरो एक्टिङ मान्छेहरूलाई मन पराउनु हुन्छ कि मन पराउनु हुँदैन भनेर थाहा भएन। त्यो कारणले पनि अलिक डर थियो, तर झरना दिदीले एकदम सपोर्ट गर्नुभयो अनि त्यो कारणले चाहिँ अगाडि बढ्दै गयो।
है त्यो त भयो। अब सुरुमा चाहिँ भेट कसरी भयो? पहिलेदेखि चिनजान थियो कि उहाँले कहाँबाट?
भेट झरना दिदीले भन्नुहुन्छ त्यो।
ल ल यो
खासमा के छ नि, ऊ चाहिँ मेरो छोरीको साथीको पनि साथी रहेछ। अनि एकदम हिरोको खोजीमा थिएँ म होइन, एकदमै नयाँ अनुहार चक्लेटी ऊ जस्तै हिरो मलाई चाहिन्छ भनेर एकदम खोजेको खोजेको थिएँ पुरा। अनि खोज्दै जाँदाखेरि साथीको पनि साथी, मेरो छोरीको साथीको पनि साथी रहेछ ऊ। अनि मार्फत चाहिँ अनि उसको फोटो मलाई पठायो भाइबरमा। अनि मैले फोटो हेर्ने बित्तिकै आहा कस्तो राम्रो छ, यसलाई त हिरो बनाउनुपर्छ, एकदम सुट छ मेरो लागि भने। अनि उसको नामहरू लिएर अनि त्यसपछि फेसबुकहरू चेक गरेँ। अनि फेसबुक चेक गर्दाखेरि त उसको डान्स पनि रहेछ त्यसमा, अनि अरू फोटोहरू पनि रहेछ। अनि त्यहाँबाट चाहिँ मलाई मन परेर अनि उसलाई कन्ट्याक्ट गरेको।
ए भनेपछि फिल्म लाइनमा आउँछु भन्ने त सोध्नु भएको थिएन त्योभन्दा अगाडि?
थिएन।
ओहो, पहिले भन्छन् सानैदेखि इन्ट्रेस्ट थियो अन्त त्यही भएर आएँ भन्छन्, भनेपछि
उसको त त्यो कुरामा एकदमै अपोजिट उसलाई त मैले एकदमै फकाइ फकाइ ल्याएको भने पनि हुन्छ, किनभने ऊ त खेल्नै नमानेको होइन।
त्यही त
अनि होइन मलाई इन्ट्रेस्ट त छ तर म खेल्छु भन्ने कुरामा मैले एकदम सोचेको छैन, म खेल्दिनँ भने उसले मलाई। अनि मैले ल ठिकै छ खेल्ने मुड आयो भने चाहिँ मलाई कल ब्याक गर भने 3 दिन 4 दिन बितिसक्यो, कलै गर्दैन मलाई त। फेरि मेरो दिमागमा घुमिसक्यो ऊ नै पर्फेक्ट छ मेरो स्टोरीको लागि होइन, फोनै आउँदैन।
हो।
अनि 3-4 दिनपछि फेरि आफैले फोन गरेँ।
अनि के भयो भने होइन दिदी म त खेल्दैन भन्यो उसले। अनि एकचोटि आऊ न अफिसमा आऊ, कुरा गरौँ होइन, स्टोरी सुन, अनि एक्टर यो हो तिम्रो होइन, यस्तो हो होइन, तिमी जस्तो एक्टर आउनुपर्छ हाम्रो इन्डस्ट्रीमा होइन, अनि पो राम्रो हुन्छ भनेर एकदम उसलाई चाहिँ एकदम कन्भिन्स गरेर चाहिँ गाह्रो गरेर चाहिँ लिएर आएको खास चाहिँ।
ल अब गाह्रो गरेर आए पनि एउटा चाहिँ ठ्याक्कै भनाइ छ कि कोहीको लभ गरेर बिहे हुन्छ, कोहीको बिहे भइसकेपछि लभ पर्छ भने जस्तै अब कोही इन्ट्रेस्ट भएर फिल्म लाइनमा आउँछन्, कोही फिल्म लाइनमा आइसकेपछि इन्ट्रेस्ट राख्छन् भने जस्तै।
एकदम
अब इन्ट्रेस्ट छ कि छैन फेरि?
अहिले अब छ।
अब छ।
हजुर।
अब यतिन्जेलसम्म त बाबुको त त्यो टेलर सेलर आउने बित्तिकै गीतै आउने बित्तिकै बवालै भयो नि त। अब त्यसपछि त आयो होला नि त अहिले त निर्माता निर्देशकहरू चाहिँ यसो खेल्न पऱ्यो भनेर।
कति कति
छैन।
राम्रो राम्रो चाहिँ मतलब हुन्छ नि, राम्रो राम्रो चाहिँ खोजेर उसले चाहिँ गर्न काम खोजिरहेछ होइन। आउन चाहिँ एकदमै आएको छ। उसले मलाई के अरे सल्लाह गर्छ यस्तो यस्तो आइरहेछ के गर्दा हुन्छ भने, त्यसपछि उहाँहरू यस्तो हो यस्तो भनेर भन्छ, अनि डिसिजन गर्ने काम चाहिँ तिम्रो हो भनेपछि अनि उसले
छानेर खेल्नुपर्छ है फेरि, त्यो चाहिँ मैले भन्छु मान्ने कुरो।
एकदमै हजुर।
झ्यापै पायो भनेर झ्याप झ्याप खेलेपछि के हुन्छ, तिनीहरूले पछि ए जुन पनि खेल्छ भनेर कुरा काट्छन् फेरि।
हजुर। गरेपछि राम्रै गर्ने।
हो एकदम के गर्दै नगर्ने हो नि त।
हजुर।
अब बाबु भन्नु पऱ्यो यो ए मेरो हजुर टूको चाहिँ सुरुमा सुटिङ कहाँ भएको थियो बाबुको चाहिँ हुन्छ नि, बाबुको टेक
सुरुमै काठमाडौँमै भएको, कता सिटी होइन सिटिसीमा थियो।
हो
सिटिसीमा थियो हाम्रो फर्स्ट।
सिटी के थियो?
छतमा।
त्यो अब भाद्र 16 गते थाहा पाउनुहुन्छ।
ओहो अहिले भन्नु मिल्छ है भनेर नि।
अब सिटिसीमा अब भएको हो, अब सुटिङ त्यहाँ।
ए जस त्यहाँ थियो त पहिलो टेकको अनुभव के छ त, कस्तो लागिरहेको थियो?
हजुर। सुरुमा एकदम नर्भस भयो, अब स्क्रिनमा कस्तो देख्छ होइन, अब डर लाग्यो होइन। अब हुन त रुफटप पनि सिन थियो एउटा, कौसी यत्रो ठुलो थियो पनि थियो, अलिकति डर पनि, झन् डर पनि बढ्यो। अनि त्यहाँ चाहिँ अब अलिकति एउटा नराम्रो पनि भएको थियो, एक्सिडेन्ट पनि भएको थियो। एक्सिडेन्ट चाहिँ त्यस्तो ठुलो पनि होइन, अनि त्यो कारणले हुँदाखेरि पनि अलि डर चाहिँ एकदम लागेको थियो सुरु सुरुमा चाहिँ।
ए डर लाग्थ्यो
हजुर।
त्यो कस्तो थियो भने त्यो सिटिसी मलको सबभन्दा टप फ्लोरमा अनि त्यो छत छ नि जुन माथि, अनि त्यो छतको यस्तो डिलमा चाहिँ खुट्टा उता राखेर त्यत्रो अब कति तल्ला छ त्यो त्यत्रो हाइटमा डिलमा खुट्टा उता राखेर ऊ यसरी बस्नुपर्ने सिन थियो होइन, उता सहर हेरेर बस्नुपर्ने सिन थियो, जसमा चाहिँ हामीले चाहिँ ठुलो त्यो के भन्छ अरे हजुरको के अरे कस्तो नाम ट्यागको बिर्सेँ,
भनेपछि अँ हो
जनी जिप।
राइट, जन जीप लगाएको थियौँ। अनि त्यो जनी जीपले चाहिँ उसलाई चाहिँ यस्तोमा धक्का दिएर ऊ भएको थियो कि
ओहो
त्यति बेला म पनि चिच्चाएको थिएँ, धन्न के पनि भएन होइन। अनि त्यसले गर्दा चाहिँ उसलाई एकदम मनमा डर पसाइदिएको थियो। फर्स्ट टेकमै उसलाई त्यसरी धक्का दिँदाखेरि चाहिँ त्यो चाहिँ उसलाई चाहिँ एकदम डर लागेको थियो। अनि हामी उसलाई मात्र होइन मलाई नै एकदम डर लागेको थियो, के भइदिएको भए त, के भइदियो भए त त्यो त चान्सै थिएन,
होइन त्यो त मलाई अहिले डर लाग्यो के भइदियो भए त हेट तेरिका, यो त अहिले त मलाई सम्झिँदा नि यो हाम्रोमा चाहिँ अलिकति यो सेफ्टी भन्छन् नि त्यो चाहिँ अलिक कम छ क्या हाम्रो, अब पैसा पनि कमै छ देशमा होइन त, त्यही कुरा हो।
त्यस्तो रिक्सी थियो। हजुर त्यो अलिकति प्रब्लम छ। हजुर हो
जस एउटा चाहिँ यो अहिले चाहिँ एकदम यो सम्झिँदा नि रमाइलो, जीवनको फेरि एकदम यादगार हुने भयो नि त।
हजुर।
हजुर।
अनि त्यो भयो। अब अर्को चाहिँ गीतमा चाहिँ कस्तो अनुभव भयो?
गीतमा
गीत छ नि त्यो उता हिमालतिर कता कता खिच्या गीत बडो राम्रो छ है त्यो गीत त बाबु।
एकदमै रमाइलो भयो। हुन त अहिले सम्झिँदा चाहिँ रमाइलो थियो, त्यतिखेर चाहिँ अलिक एकदमै गाह्रो भएको थियो, किनभने अब तिलिचोमा हामी 3 नाइट्स 4 डेज बस्नु पऱ्यो, अनि त्यो त्यहाँ टोइलेट पनि थिएन, अनि त्यो कारणले चाहिँ अलि अप्ठ्यारो भएको थियो।
ए
अरू त अनि एकदमै जाडो थियो।
पानी थिएन, टोयलेट थिएन, बत्ती थिएन होइन, अति नै -10 डिग्री जाडो होइन। अनि अब त्यस्तो ठाउँमा खानेकुराहरू भनेको जस्तो केही थिएन, किनभने त्यहाँ हाम्रो लजिङ फुडिङ होटेलहरू के पनि छैन, सबै त्यति माथि पुरा एक दिनभरि हिँडेर सुत्ने ओछ्याउने खानेकुराहरू सब बोकेर चाहिँ गएको।
ओहो
हुन त त्यहीको हाम्रो बासी दाजुभाइहरूले नै सहयोग गरिदिनु भयो होइन, तर पनि एकदमै टाइट थियो कि प्रब्लमहरू भनेको कुराहरू खान नपाउने होइन, त्यस्तो थियो। अनि त्यहाँ पुग्दाखेरि त साँच्चै नै दुःख चाहिँ एकदम दुःख भएको थियो, किनकि हामीले चाउचाउको झोल नै जहिले पनि ब्रेकफास्ट हुन्थ्यो 4 दिनसम्म, अनि बन्दाको झोल र भात चाहिँ खाना हुन्थ्यो, त्यति नै थियो होइन।
ओहो गाह्रो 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 छ।
हजुर
त्यही भएर चाहिँ मैले मेरो छोराहरूलाई पनि फिल्म लाइनमा नलागो भनेर क्यारी लाग्न खोज्छन्, लागिसकेका छन् होइन त। नानीसँग त्यति चिन्तान छैन होला होइन त।
हजुर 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 ए हजुर ओहो
एउटा डाइरेक्टरै छ, अर्को प्रड्युसर छ, अर्को कान्छु छ, हिरो बन्छु बन्छु भन्छ, अब नानी अर्को फिल्ममा राख्नु पऱ्यो यिनलाई फालेर। भनेको मतलब कथाले मागे अनुसार मैले पनि फोटो पठाइदिन्छु होइन त।
हजुर हजुर एकदम हजुर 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 हजुर
त्यसबाट बाबुलाई चाहिँ एकदम यो विभिन्न एक्टिङहरूमध्ये होइन त, जस्तै फाइटको सिन होला, अर्को सिन होला, सबभन्दा मनपर्ने चाहिँ कुन चाहिँ? रुनी खाले हो कि हाँस्ने खाले हो कि
रुनी खाले नै हो सबभन्दा मनपर्ने त।
आफूलाई गर्न मनपर्ने?
होइन, आफूलाई गर्न मनपर्ने चाहिँ एक्सन सिन हो।
ए एक्सन सिन, त्यो त्यही भएर मैले अघि नै चाहिँ नानी उता बस्नुभएको थियो सुरुमा,
हजुर।
हजुर
बाबु यता बस्यो, मैले उता राखेको कारणै त्यही हो कि मैले थाहा पाइसकेको थिएँ यो कुरो होइन त।
हजुर।
बाबुको लभ परेको छैन त्यसमा,
लभ, अब लभ त परिहाल्छ नि, अब रिलेसनमा त भइरहन्छ त अब होइन, अब
त्यस्तो होइन, एकदम विशेष एकदम केटीले प्रस्ताव राखेर अन्त केटा र केटी अब हामी सँगै जीवन बिताउनु पर्छ भन्ने खाले जस्तो खाले कि
साँच्चीकै लभ,
सँगै जीवन बिताउनु पर्छ खालि।
साँच्चीको ट्रु लभ रे क्या, मतलब रिलेसन वाइज नै एकदमै
ए त्यस्तो परेको छैन।
परेको छैन। मलाई अस्ति भन्यो त एकजना चाहिँ नानीको चाहिँ बाबुको गर्लफ्रेन्ड आएर मेरो बोयफ्रेन्ड हो नि भनेर मलाई भनेको थियो।
ए मेरो हजुर टूमा परेछ त। खै अब कतिवटा
ए धेरै भएर चाहिँ गर्न गाह्रो पऱ्यो जस्तो छ है।
मन पराउने धेरै छन्।
सोधेको सोधेको जिस्केर पो सोधेको, मैले जो आयो नि सोध्छु कि हो
हजुर
हजुर
त्यसै। अब त्यही कुरा हो। अब ए मेरो हजुर टूको चाहिँ अब विशेषता के हो त भन्ने, अब लभ स्टोरी मात्रै हो कि अब फाइटको कुरो नै आयो भने त मुख्य विशेषता के हो त, यसले चाहिँ के कारणले मन छुन्छ?
हजुर। अब सबभन्दा पहिला सबैजनाले चाहिँ ए मेरो हजुर भन्ने बित्तिकै चाहिँ अब यो एउटा प्रेम कथामा आधारित छ भनेर बुझ्नुहुन्छ होइन। अनि त्यही नै हो। अब धेरै अब यस्तो छ उस्तो छ मेरो चलचित्रमा हेर्नै पर्ने छ भनेर म भन्दिनँ होइन। यहाँहरूले ट्रेलर र प्रोमोबाट चाहिँ थाहा पाइसक्नु भएको छ कि यो चलचित्र कस्तो टाइपको बनाएको छ भनेर होइन। यति मात्रै हो कि सिम्पल स्विट लभ स्टोरी छ होइन, जसमा कमेडी, रोमान्स अनि त्यसपछि ट्रेजेडी, फाइटको मिक्सअप छ। राम्रो बनाउने प्रयास गरेको छु, सिम्पल लभ स्टोरी हो।
अब सामग्रीको चाहिँ कस्तो खाले के खाले छ?
साम्राज्ञीको पनि त्यही एउटा अब एउटा बोल्ड लेडी हो होइन, त्यसमा जसमा चाहिँ एकदमै अब आफ्नो डिसिजन आफै गर्ने होइन, नडराउने क्यारेक्टर छ उसको, अनि एकदम मायालु चञ्चल केटी,
सामग्रीसँग काम गर्दा अप्ठ्यारो भयो कि सजिलो भयो?
एकदमै सजिलो। अब काम त गर्न, अब एक्टिङ त अब अभियसली उसको धेरै नै राम्रो छ होइन, तर उसँग काम गर्न चाहिँ एकदमै सजिलो थियो, किनभने ऊ एकदमै फ्रेन्डली पनि थियो, प्लस एकदमै सपोर्टिभ थियो। कहीँ कहीँ अब बिग्रे पनि उसले मलाई हेल्प गरिदिन्थ्यो क्या, त्यो कारणले चाहिँ एकदमै सजिलो भयो
एकदम मनपर्ने बानी के त सुटिङको अवधिभर उहाँको?
उसको। त्यही मलाई अब मैले अब कहिलेकाहीँ मेरो एक्टिङ मिल्दैन, स्क्रिनमा राम्रो देख्दैन, अब मैले गर्न नसकिरहेको हुन्छ होइन, अनि उसले मलाई सिकाइदिन्छ यसरी गर न, यसरी राम्रो देख्छ स्क्रिनमा।
सपोर्टिभ छ एकदम।
हजुर त्यो हजुर
त्यो मन नपर्ने बानी त छैन।
छैन छैन, केही पनि छैन।
मन जस मन पनि मिल्न पऱ्यो नि त, नत्र त फेरि डाइरेक्टरलाई गाह्रो पर्छ नि। हिरो हिरोइन दुइटै झगडा लाग्यो भने त।
हजुर, एकदमै अप्ठ्यारो हुन्छ त्यो चाहिँ।
यसको लागि कतिको घुलमिल गराउनु भयो फिल्म सुरु हुनुभन्दा अगाडि?
एकदमै घुलमिल। हामीले 4 महिनासम्म चाहिँ ऊ सलोन, सुमन अनि अरू क्यारेक्टरहरू पनि हुनुहुन्छ होइन, अजस र अमरहरू, अनि सबैजना यिनीहरूको टिमलाई चाहिँ हामीले 4 महिनासम्म एकै ठाउँमा राखेर चाहिँ अनि वर्कसप चलाएको थियौँ, जसले गर्दाखेरि सुटिङमा पुग्दाखेरि सुटिङको फिल्डमा हुँदाखेरि चाहिँ कुनै पनि प्रब्लम भएन, एक्टिङमा होस् होइन, यिनीहरूको रिलेसनमा होस्, यिनीहरू एकदमै पुरा फेमिलियर भइसकेका थिए, फ्रेन्डली बिहेभियरमा एकदम घुलमिल भइसकेका थिए यिनीहरू।
ल अब यति भइसकेपछि यसरी गर्नुभएको छ भनेपछि अब फिल्म चाहिँ एकदम राम्रो छ भन्ने चाहिँ मलाई अब मना लागिसक्यो होइन त।
हजुर,
हजुर
अब ढाँट्नु भएको छैन भने
राम्रो बनाएको छ एकदमै।
फेरि अब चाहिँ अब चलन पनि के हुन्छ भन्दाखेरि हुन त आफूले बनाए सबै आफूलाई राम्रो लाग्छ होइन त, तै पनि त्यति गफ त दिनुभएको छैन यहाँ एकदम खतरा छ त भन्नुभएको होइन होइन त।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब फिल्म एकदम सफलतापूर्वक एकदम चाहिँ चलोस् होइन त, कतिौँ दिन मनाउनु पर्ने हो होइन त, मारामार होइन त बाबुको पनि त्यसपछि एकदम राम्रो चाहिँ बनेर पछि बाटामा हेर्दाखेरि ए बाजे हो सुरुमा चाहिँ मेरो चाहिँ अन्तर्वार्ता लिने भन्ने हिसाबले चाहिँ बाबुले चिन्नुभयो भने मलाई खुसी लाग्यो त्यो कुरा
चिनिहाल्छु नि हजुर।
होइन त।
हजुर
कहिलेकाहीँ चियामा पनि चिनिहाल्नुपर्छ, मान्छेलाई पनि चिनिहाल्नुपर्छ कि होइन त, त्यही कुरा हो।
हजुर
अब झर्ना नानी अब यही हो कुरो हो नि त। अब अरू केही थियो कि बाँकी केही छ यसो आफैले सोझै भन्छु भन्ने केही छ कि?
हजुर। अब मनाङकै कुरा गर्न मन लाग्छ मलाई चाहिँ होइन, तिलिचो ताल होइन, विशेष गरेर आफ्नै देशमा भएको ठाउँहरूको प्रमोट होस् र सबैजनालाई मैले चाहिँ इन्टरभ्यूहरूमा चाहिँ जसरी मैले चाहिँ मुभीमा चाहिँ उतारेको छु होइन, तिलिचो ताल संसारको सबैभन्दा अग्लो ठाउँमा भएको रहेको ताल र यो तालको सिनेरी होइन, सिनहरू अनि मनाङ भन्ने ठाउँ होइन, त्यसै गरी न्याउल गाउँ होइन, चामे भन्ने ठाउँ, यी ठाउँहरू साँच्चै नै हाम्रो देशको चाहिँ स्वर्ग ठाउँ हुन्, स्वर्गहरू हुन्। अनि म के भन्न चाहन्छु नि सबैजनालाई चाहिँ, तपाईँहरू सबैजना मुभी त हेर्नु आफ्नो ठाउँमा छ होइन, तपाईँहरूको इच्छा, तर एकचोटि मनाङ चाहिँ भिजिट गर्नुहोस्, तिलिचो ताल भिजिट गर्नुहोस् होइन। साँच्ची नै त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ जसरी विदेश जाँदाखेरि के के नै गरेँ, के के घुम्न पाएँ, संसार देखेँ जस्तो लाग्छ नि, त्यहाँ पुगेपछि तपाईँहरूलाई पनि सेम फिल हुन्छ, संसार देखे जस्तो, संसार भने के हो होइन, स्वर्ग भने के हो रहेछ त, आफ्नो देशमा पाउँदाखेरि कति गर्व लाग्छ। त्यस कारणले जो कोहीले पनि सकभर मिलेसम्म भ्याएसम्म चाहिँ मनाङ तिलिचो ताल भिजिट गर्नुहोस् भन्न चाहन्छु।
फिल्म मार्फत ट्याक्क चाहिँ फिल्मको आनन्दसहित हाम्रो देशका चाहिँ सुन्दर ठाउँ देख्न पाइने भयो कुरो।
हजुर एकदम।
अब बाबुको चाहिँ केही विशेष आफ्ना चाहिँ प्रिय दर्शक फ्यानहरूको लागि चाहिँ भन्नुपर्ने कुरो?
Thank you so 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 much. कसम हो कसम प्लस ट्रेलरमा हेरिदिनु भइदिएकोमा अनि सपोर्ट गरिदिनु भइदिएकोमा, हामी सबै ए मेरो हजुर टू टिमलाई धेरै माया दिनु भइदिएकोमा। अब भाद्र 16 गते ए मेरो हजुर टू रिलिज हुँदैछ सबै हलहरूमा, Nepal world wide plus world wide. So हेरिदिनु होला। Thank you, त्यही भन्न चाहन्छु।
ल अब चाहिँ यहाँहरूलाई पनि चाहिँ एकदम व्यस्त समय यो प्रमोसनको बेला चाहिँ यहाँ आएर चाहिँ मसँग गफ गरेर केही कुरा जानकारी दिनुभयो, अरूलाई सुनाउने मौका पाएँ मैले पनि, यसको लागि चाहिँ मरिमरि धन्यवाद।
हजुर,
हस्, thank you so much.
हस्, thank you so much.